सबैजना शान्त रहनेछौँ। आज संसारमा धेरै आवाजहरू छन् र आज पवित्र आत्माले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ, हामी उहाँको आवाज सुन्ने। हामी जहिले पनि हामी हतार गर्दछौँ प्रिय मित्र। अनि पवित्र आत्मा चाहिँ केही कुरा रहस्यको कुराहरू भन्नु लाग्नुहुन्छ, तर उहाँलाई हामी समय दिएको हुँदैन। कहिले आफ्नो जनहरूद्वारा, आफ्नो सेवक सेविकाहरूद्वारा। आज मानिसको जीवन शैतानले तहस नहस पारेको छ। परमेश्वरको समय र परमेश्वरलाई स्थान नदिएको कारणले गर्दा आज समस्या छ। पवित्र आत्मा, यसघडी हामी तपाईँको चरणमा आएका छौँ। हामी तपाईँको आवाज सुन्न चाहन्छौँ। आज यस मण्डलीमा तपाईँले आशिष दिनुभएको छ। आज हामी धेरै कुराहरूमा हतारिएका छौँ, किनभने तपाईँ वचनद्वारा तपाईँ बोल्न चाहनुहुन्छ। जसरी तपाईँले बोल्नुभएको छ, जसले अन्य भाषा बोल्दछ उसले आत्मिक वृद्धि हुँदछ, जसले अगमवाणी बोल्दछ मण्डलीको वृद्धि हुँदछ। जे हो परमेश्वर कलवरी क्रुसमा टाँगिनु हुँदै गर्दाखेरि, त्यो रगत बगिँदै गर्दाखेरि प्रभु यीशुले भन्नुभयो, पिता यिनीहरूले के गर्दैछन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। अनि एकजनाले यशायाको पुस्तक 61 51को 11 पद, 51को 11 पद उच्च स्वरले पढिदिनुहोस्।
यशैया 51 सधैँ छैन, 51, 51।
61
51 कति? 51 कति?
यशायाको
61 छैन रहेछ त, 51 30 मात्रै छ।
ओ हालेलुया, हालेलुया।
51:11 होइन?
हुन्छ, उच्च स्वरले पढ्नु।
हुन्छ, यहाँ यसरी लेखिएको छ यशैयाको पुस्तक 51:11मा यहाँ परमप्रभुले मोल तिरेर छुटाउनु भएकाहरू फर्केर आउनेछन्, तिनीहरू सियोनमा गीत गाउँदै पस्नेछन् र तिनीहरूका शिरको मुकुट सदा सर्वदाको आनन्द हुनेछ। तिनीहरूले आनन्द र हर्ष प्राप्त गर्नेछन् अनि शोक र सुस्केरा दूर हुनेछन्। आमेन।
आमेन। परमेश्वरलाई ताली बजाइदिनु। ओ हालेलुया। प्रिय मित्र, यस वचनबाट तपाईँले बुझ्नुपर्छ कि तपाईँ र मलाई मोल तिरेर छुट्याउनु भएको छ। अब हामी कुनै पनि हालतमा हामी आफ्नै बाटो हामी हिँड्न सक्दैनौँ। अनि म प्रभुलाई बेला बेला भन्छु, यदि मेरो आफ्नै प्रकारको योजना इच्छा छ भने रद्द गराइदिनुहोस्, किनभने मैले आफ्नै योजना र बाटो हिँडेँ भने म सिधै नरकको बाटोतिर गएको हुन्छु। प्रिय मित्र, त्यो कलवरी डाँडामा प्रभु येशूले रगत बगाउनु भएको त्यो रगतले तपाईँलाई आज परमेश्वरका सङ्गतिमा ल्याउनु भएको छ। अब हामी आफै त आफै होइनौँ। त्यस कारणले गर्दा तपाईँको जीवनमा जस्तो सुकै दुःख कष्ट सङ्कट दुःखमा आए तापनि तपाईँलाई प्रभुले छोड्नुहुन्न। प्रिय मित्र, तपाईँको हृदयमा उहाँको रगत छ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। साँच्चै नै तपाईँले हामीलाई मोल तिरेर।